मदन भण्डारी विद्यादेवी भण्डारीका श्रीमान। मदनको निधनपछि एमाले जनताको बहुदलीय जनवाद र मदनलाई उच्च स्थानमा राख्न थाल्यो। जब माथिका प्रश्न गर्नेहरू एमालेमा धेरै छैनन्, तर पनि मदन पत्नी भण्डारीलाई सक्रिय राजनीति गर्न भने फेरि मदनकै छाता ओढ्नु परिरहेको छ। एमालेको सदस्यता नवीकरण गरेको घोषणा गरे पनि उनले एमालेको ब्यानरमा कार्यक्रम गरेर नेता कार्यकर्तालाई सम्बोधन गर्न पाएकी छैनन्। विद्यादेवीले जबजलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने भनेकी छन्।
जबजत नेपाली माटोमा हुर्किएको हाम्रो आफ्नो मौलिक सिद्धान्त र विचार हो। यो सिद्धान्तमाथि नेपालभित्र रहेका उच्च शैक्षिक संस्थाहरूमा गहन अध्ययन, अनुसन्धान र छलफल हुन आवश्यक छ। साथै यस्ता विचारहरूको अन्तर्राष्ट्रिय स्तरमा पनि तुलनात्मक रूपमा अध्ययन अनुसन्धान हुनुपर्दछ, किनभने समाज रूपान्तरणको लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
भण्डारीले यति मात्रै भनेकी भने होइनन्। मदन भण्डारीको जबजलाई उच्च स्थान दिनुपर्ने जिकिर गर्दै गर्दा उनले समाज रूपान्तरणको लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुने समेत बताइन्।
जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको थप व्याख्या र विश्लेषण गर्दै यसलाई समृद्ध बनाउने तथा अन्तर्राष्ट्रिय र राष्ट्रिय समुदायमा पनि पुर्याउने।
भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको दावी मात्रै गरेकी छैनन्, उनले नेतृत्वको सवालमा समेत प्रश्न बोलिसकेकी छन्। यता उनको सक्रिय राजनीतिलाई लिएर प्रश्नसँगै अपेक्षा पनि नगरिएको भने होइन। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले विद्यादेवीको सक्रिय राजनीतिमा पुनरागमनलाई सकारात्मक र वामपन्थी एकताका निम्ति सहज हुने विश्वास व्यक्त गरेका छन्।
अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिन्छ, यदि विद्या भण्डारीले त्यो कुरा महसुस गरेर वामपन्थी एकता चाहिँ आजको आवश्यकता हो भन्ने महसुस गरेर उहाँले राजनीतिमा प्रवेश गर्ने, एमालेमा प्रवेश गर्ने र म अब पहल कदमी गर्छु, अब एमालेको म अध्यक्ष पनि बन्छु भन्ने कुरा गरेको हो भने यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ।
चीनबाट फर्किएपछि खनालले दिएको अभिव्यक्ति र भण्डारीले चीन गएर फर्किएपछि गरेको घोषणाले केही तथ्य भने संकेत गरिरहेको छ, तर अहिले यसै भन्न सकिने स्थिति भने छैन। एमालेको ब्यानर कहिले? विद्यादेवी भण्डारीलाई एमालेको नेतृत्वमा ल्याउने बहस चले पनि अहिले एमाले विधान महाधिवेशनको तयारीमा जुट्न थालेको छ, जसमा 70 वर्ष उमेर हदमा के गर्छ भन्ने विषय मुख्य बन्न पुगेको छ। एमाले महासचिव शङ्कर पोखरेलले उमेर हदको विषय हट्ने जिकिर गरिरहेका छन् भने अन्य केही नेताहरूले यथावत रहने जिकिर गरिरहेका छन्। यस्तोमा एमालेको ब्यानरमा विद्यादेवीको पहिलो कार्यक्रम कहाँ र कस्तो स्थितिमा होला? के विद्यादेवीले छिट्टै मदन भण्डारी फाउन्डेसनलाई छाडेर एमालेको ब्यानरमा सार्वजनिक अभिव्यक्ति दिन पाउलिन्? प्रश्न र चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।